Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal Communist Party नेकपाभित्र विदेशी चलखेलको विषय चर्चा आएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीका केन्द्रीय सदस्य गोकुल बास्कोटाले घुमाउरो तरिकाले ओली इतरका नेताहरूप्रति विदेशीको प्रभावमा परेको भन्दै आलोचना गरेका छन्। यसबाट नेकपाभित्र विदेशी चलखेल बढेको विषय खुल्दै गएको छ। पछिल्लो समय नेकपाभित्र विदेशी सम्बन्धले धेरै विवादहरू जन्माइरहेको छ। चिनिया कम्युनिस्ट पार्टीसँग नेकपाको सुमधुर सम्बन्ध स्थापित छ। दुवै पार्टीको प्रशिक्षण पनि बेला बेलामा संयुक्त रूपमा चल्न थालेको छ। तर भारतसँगको सम्बन्ध भने दूरी बढेको देखिन्छ। विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीको भारतसँग सम्बन्ध चिसिएको छ। 2054 सालमा नेकपा विभाजन हुँदा भारतसँगको महाकाली सन्धि नै कारण बने। त्यतिबेला माधव कुमार नेपाल र केपी शर्मा ओली महाकाली सन्धिको पक्षमा उभिए भने वामदेव गौतम विपक्षमा। यही मुद्दाका कारण भारतलाई हेर्ने दृष्टिकोणले नेकपा विभाजित भयो। त्यतिबेला विदेशी चलखेलको विषय चर्चामा रह्यो। अहिले पूर्व मन्त्री गोकुल बास्कोटाले नेकपाको अहिलेको झगडालाई 2054को घटनासँग जोडेर हेर्नुपर्ने तर्क गरेका छन्। अहिले नेकपाभित्र विवाद उत्कर्षमा छ। प्रधानमन्त्री ओलीको राजीनामा अध्यक्ष प्रचण्ड, वरिष्ठ नेता माधव कुमार नेपाल र झलनाथ खनालको समूहले मागेका छन्। ओली राजीनामा दिन तयार छैनन्। अहिले यो झगडा मिलाउन भरपूर सक्रियता बढाइएको छ, तर साँझ कुरा मिल्ने र बिहान नमिल्ने अवस्था पनि बनेको छ। यसलाई पूर्व मन्त्री बास्कोटाले कुनै कन्ट्रोल कक्ष कारण भनेका थिए। उनको संकेत विदेशीतिर नै देखिन्छ। अहिले नेकपाभित्र ओली भारतप्रति कठोर बन्दै गएका छन्। उनको अभिव्यक्ति भारतप्रति कडा छ। ओलीले राष्ट्रवादी परिचय बनाउन भारतको खुलेरै विरोध गरेका छन्। उनले आफ्ना विरोधीलाई विदेशी प्रभावमा परेको घुमाउरो तरिकाले आरोप लगाउने गरेका छन्। उनका निकटस्थहरूले त खुलेआम विदेशी शक्ति केन्द्रबाट प्रभावित भन्न थालेका छन्। नेकपाभित्रको पछिल्लो विवादलाई विदेशी चलखेलसँग जोडेर हेरिएको छ। प्रधानमन्त्री ओलीले आफ्नै दलका नेताहरूबाट भन्दा विदेशीबाट सरकारमाथि खतरा देखेका छन्। उनले पटक पटक भारततर्फ संकेत गर्दै सरकार ढाल्न खोजेको आरोप लगाएका थिए। सरकार ढाल्ने कल्पना पनि नगर्न चेतावनी दिएका थिए। यसरी ओली र उनका निकटस्थले विरोधीहरूलाई विदेशी इसारामा चलेको देखाउन खोजेका छन्। नेकपाभित्र अमेरिकी सहयोग सम्बन्धी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बारे गम्भीर बहस भयो। यथास्थितिमा एमसीसी संसदबाट पारित गर्न नदिने प्रचण्ड लगायत ओली इतर समूहले अडान दिए। एमसीसीकै विषयले नेकपाभित्र निकै विवाद भई फुटको अवस्थामा पनि आएको थियो। यसरी विदेशीलाई नै हेर्ने दृष्टिकोणमा नेकपाभित्र विवाद हुने गरेको छ। यसलाई नेकपाभित्रको विदेशी चलखेलका रूपमा पनि विश्लेषण गर्न थालिएको छ।